पक्कै यिनी चाइनिजमै पर्छिन्, ऐ मसित चाङचाङ र चुङ गर्छिन्।
हे कुराहरू पत्याउनलाई न म यस्ति काली हुँदैन।
हे हामीले भने गना छ डुङ डुङ, गाईका मासु नेपालमा नो चाङचुङ। ए भन्नु होला यो दिदीले को हो, चाइनाको नि मधेसी भेको।
यो चाइनिजले नेपालमा टेकेसी खुसी हुन्छन् गाई गोरु देखेसी।
हे गोरु देख्दा चाङचुङ चाङ हाम भने, पक्कै यिनले मिलेर खाम।
ए हिँड्यो चाइनिज नेपाली जसरी शिलासँग सङ्गत भो कसरी।
हे भेट भएछ गोरो र कालाको, व्यापार गर्थिन् तिब्बतमा मालाको।
हे मन पराइन यसरी भनी हिजो जस्तै हिँड्थ्यौँला म पनि।
हे अलि अलि भए नि काली, चाङचुङ चाङचुङ you married Nepali.
ए अब जापान भनेपछि म जापानिज नै हो।
हजुर।
ए नेपालीको थिए साथ पाएको, यसको बाउलाई हो खोज्दै आएको। बेसी बेलघारि।
हे यिनको बाबा हामीलाई त थाहा छैन, एउटा टाटे थियो यहाँ।
ए पक्कै बाबा टाटो नै भएको थियो, आमाले ध्यान यिनतिर लाएको थियो।
ए बिहे गर्यो सँगसँगै खाम भन्थ्यो, जापानतिर बालबहादुर नाम भन्थ्यो।
ए उसले पनि आफ्नो सुर गर्यो भाइ, यिनी त बालचन्द्र हुन् के, बलबहादुर त अस्ति नै मर्यो।
ए बच्चा पाएसी काट्या हो नेटो, यस्तै गोफले गोफले थियो त्यो केटो। बेसी बेलघारि।
हे दिदी हजुर अलपत्र पर्नुभयो, उहाँ त क्या हाँस्दा आन्द्रो चुडेर मर्नु।
ए आज भेट हो छोड्ने छ भोलि नि, यस्तै हाँस्थ्यो यस्तै थियो बोली।
हे दिदी हामीलाई धेरै नलत्याउनुहोस्, म लामीको कुरा त पत्याउनुहोस्।